ल हेर्नुहोस्, अब चाहिँ बर्खा लागिसक्यो। अब आकाशमा पानी आउन लागिसक्यो। हिजो बेलुका पानी आयो धरानमा, 4-5 दिन पछाडि चाहिँ हिजो पानी आएको हो। साह्रै शीतल भयो, राति सुत्न पनि साह्रै मजा भयो हिजो चाहिँ। अस्तिको दिन, अस्ति त्योभन्दा अघिल्लो दिन त बाफ्रे बाफ पानीले, के अरे गर्मीले सुत्नै नसक्ने भएको थियो भने हिजो त साह्रै आनन्दले शीतल। हेर्नुहोस्, अहिले नै आकाश कालो र फुस्रो छ। अब एकछिनमा चाहिँ पुरा पानी आउँछ होला। ओ पर पनि भेगुता कराएको कराएको थियो, भेगुता कराएपछि पानी आउँछ भन्थ्यो, हो क्या र। अब आउँछ क्या र पानी। हार्दिक स्वागत गर्दछ बङ्जन टोल विकास संस्था धरान 8। ए पर चाहिँ बङ्जन टोल विकास संस्था भनेर भन्छ। यहाँदेखि यो रोड चाहिँ ठ्याक्क तल बङ्जल टोल झर्ने बाटो रहेछ। ल हेर्नु त, यहाँ मकै कति मजाको मकै छ। ल हेर्नु त, यसलाई चाहिँ यो फौजी किराले भेटेन रहेछ है। ल हेर्नुहोस्, धरानमा अत्यधिक गर्मी रहेछ। ऊ पर भँगेरा चरा यसको चाहिँ धान चामर चाहिँ टिप्दैछ। ऊ तल हेर्दा धरानमा यति धेरै चाहिँ नरिवल खेती पनि हुन्छ है। ल हेर्नुहोस्, देख्नुभयो नि। हेर्नुहोस्, यो ठाडो लाइन चाहिँ पुरै बङ्जन टोल। बङ्जन भनेको चाहिँ तामाङहरूको एक प्रकारको थर हो, बङ्जन तामाङहरू। उहाँहरूकै नामबाट चाहिँ यो टोलको नाम चाहिँ बङ्जन टोल रहेछ। तल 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 यो बङ्जन टोल हुँदै हुँदै गयो भने तल मदन भण्डारी राजमार्ग भेटिन्छ। यो चाहिँ शहीद मार्ग, यहाँदेखि तल गयो भने मदन भण्डारी राजमार्ग भेटिन्छ। यो चाहिँ दक्षिणपट्टि हो, शहीद मार्गको दक्षिणपट्टि। ल हेर्नुहोस्, यहाँ बङजन टोल छेउमा चाहिँ यसरी कुखुरा पनि पालन गरेको छ है। ल हेर्नुहोस्, यहाँनिर दुई तला, एक तला दुई तलामाथि ट्याक्क कुखुरा पालेको छ। धरानमा गर्मी अत्यधिक बढेको छ अस्तिदेखि, एकदम गर्मी छ। यो रोड तातेर झन् कस्तो गर्मी हुन्छ भने बहुत गर्मी छ। छेउछाउतिर चाहिँ अम्बाहरू पनि फलेको रहेछ, अम्बाहरू फल्न थालेको रहेछ। यता यहाँनिर चाहिँ फलिरहेको छ अम्बा, मजाले अम्बा फलेको रहेछ। ट्याक्क लाएर यता भर्खर हुँदै गरेको मकै सानो पर्ख चाहिँ पाक्न लागिसकेको छ, कोही चाहिँ फौजी किराले खाइसक्न लागेको छ, मकै खानु खालको छ धरानमा। यो पर चाहिँ के मार्ग पो नामै आएन हौ, यो मार्गको नाम चाहिँ जहिले आउँदै आउँदैन। ओ पर चाहिँ खरे खोला छ, यो मार्गको नाम जहिले बिर्सिहाल्छु म। ठ्याक्कै यो रोडदेखि उत्तरपट्टि गयो भने चाहिँ माथि धनकुटे रोड भेटिन्छ, अनि यता तलतिर गयो भने चाहिँ मदन भण्डारी राजमार्ग भेटिन्छ। यहाँदेखि उँधो गयो भने चाहिँ तलतिर गयो भने चाहिँ अँधेरो अँधेरो हुन लाग्छ। यतापट्टि यो बिल्डिङहरू चाहिँ घाम छलेर अँधेरो भएको। यो चाहिँ सिद्धार्थ मार्ग, अघिदेखि भन्न नाम नआएर बल्ल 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 चाहिँ सिद्धार्थ मार्ग भन्ने नाम आयो। बल्ल त्यसका बाका नामै नआएर चाहिँ बल्ल आयो। अब तर चाहिँ मदन भण्डारी राजमार्ग एलम्बर पार्क आउन लागेको छ तल चाहिँ। यता चाहिँ अर्कै मार्ग छ, सिद्धार्थ मार्गदेखि सट्ट दुलो छिरेर उता जानुपर्ने छ। यहाँ चाहिँ बास्केटबल खेल्ने ठाउँ रहेछ, यहाँभित्र चाहिँ बास्केटबल खेल्ने ठाउँ रहेछ। हेर कति मजाको चिटिक्कको घर, हेर चट्ट पारेको घर। यो घरको छेउछाउतिर हेर्नु त मकैबारीहरू कति राम्रो मकैबारी छ है, चटक्क परेको हरियो मकैहरू। अब मकै चट्ट फल्छन्, त्यसपछि चट्ट पारेर चाहिँ पोलेर खानुहुन्छ, उसिनेर खानुहुन्छ। यो एभोकाडोको बिरुवा हेर्नु त है कति मजाको। यहाँ पनि नयाँ मार्ग खुल्दो रहेछ। यो नयाँ मार्ग खुलेको पल्लो छेउमा उँधो झर्ने बाटो छ कि छैन, कोही नभए त्यता जानु पनि हुन्थ्यो, मेरो विचारमा चाहिँ छैन होला। सिलिङ निवास, खालिङ निवास, खालिङ निवास रहेछ यहाँ, राई खालिङ। ल हेर्नुहोस् मकैबारी हेर्नु त है, धान चमार आउँदै गरेको छ, जुङ्गा आउँदै गरेको छ मकैको। ल हेर्नुहोस्, यिनीहरू बेसार, यिनीहरू सानो खालको केरा खेती। ल हेर्नुहोस् त कति रमाइलो छ। ल हेर्नुहोस्, ल आइपुगेँ तल चाहिँ। अब मदन भण्डारी राजमार्ग आइसक्यो। पर चाहिँ एलम्बर पार्क छ, अलिअलि टिन मात्रै देखिँदैछ। उता चाहिँ एलम्बर पार्क हो। अब यहाँदेखि चाहिँ म यता पश्चिमपट्टि लाग्छु, पश्चिमपट्टि उता पूर्वपट्टि आएर चाहिँ पानी आउँदैछ कि जस्तो छ, ओडङ गोडङ पनि गर्छ। पानी आए त एकदम शीतल हुन्थ्यो होला, पानी नआएर चाहिँ एकदम गर्मी छ। ऊ तलतिर काफल पाएको चरा कराउँछ। हेर यो बाख्रा मजाले तातो अलकत्रामा सुतेर ड्याममा सुतेर उठेर हिँड्दैछ यो बाख्रा। यहाँनिर तातो सुतेर यसको सर्दी नै फालेछ यो बाख्राले जस्तो छ। यहाँ चाहिँ ठुलो खरे खोला छ, यो चाहिँ माथि धनकुटे रोडपट्टिबाट आउँछ यो खरे खोला। ल हेर्नुहोस्, यो खरे खोला चाहिँ माथि धनकुटे रोडपट्टिबाट आउँछ है, ठुलो आउँछ है। ल हेर्नुहोस्, देख्नुभयो, यसरी आउँछ यो खरे खोला र यताबाट यसरी बगेर जान्छ है। यसरी यो खरे खोला, यत्रो खरे खोला जान्छ है। पानी आएको बेला मात्रै आउँछ, फेरि अन्यथा आउँदैन। यो खरेको अर्थ नै हो, पानी आउँदा मात्रै आउने खोलाहरूलाई खरे भन्छ। ल यही छेउछाउतिर हेर्नु त है, बाँसघारीहरू कति धेरै छन् नि। ल हेर्नुहोस्, यो बाख्रा चाहिँ अब यता धेरै चराउने गर्छ, किनभने यता जङ्गल छ, यो रोडभन्दा तल्लोपट्टि ठुलो जङ्गल छ। जङ्गल भएको हुनाले यो माथिल्लो भेगको मान्छे चाहिँ बाख्रा थुप्रै पाल्छ नि, त्यसरी बाख्रा चरेर है। 5 बजे अफिसदेखि फर्के जस्तै फर्किँदैछ यिनीहरू। 10 बजे जान्छ जङ्गलतिर गएर घाँस चर्छ अनि त्यसपछि फर्किन्छ। ल हेर्नुहोस्, बसलाई पनि बाटो छोड्दैन यो बाख्राहरूले, यो रैथाने बाख्राहरू, बसलाई पनि नटेर्ने बाख्राहरू छ रहेछ, टेर्दै नटेर्ने, बसले आफै बाटो खोजेर हिँड्नुपर्ने। म चाहिँ कहाँनिर आइपुगेँ भने धरान 19 आइपुगिसकेँ। धरान 19 ट्याक्क धरान 19 आइपुगिसकेँ। यहाँ पनि बर पिपलहरू चाहिँ धेरै छ। यो बर पिपलमा चाहिँ मान्छेहरू गर्मीमा पुरा शीतल तापेर चाहिँ बसिरहेको हुन्छ। दिउँसोतिरको भन्दा चाहिँ आज शीतलै छ, हिजोभन्दा चाहिँ अलिक शीतलै छ आज। हिजो बेलुका पानी परेको हुनाले यहाँ चाहिँ धेरै गर्मी हुन्छ होला। दिउँसो चाहिँ यो बाटो हिँड्न सकिँदैन, किनभने यो पिचुर ततिन्छ, पिचुर ततेपछि तातो न तातो बाफ आउँछ, त्यही भएर चाहिँ हिँड्न सकिँदैन यो बाटो। ल यो बाटो मान्छे चाहिँ अहिलेदेखि नै हिँड्दैछ मान्छे, इभिनिङ वाक गरेर चाहिँ हिँडेको हिँडेको छ। ल हेर्नुहोस् त, अब यतापट्टि आउँछ यिनीहरू, हिँड्ने मान्छे कुद्ने मान्छेहरू चाहिँ भइरहेको छ। अब यो बाटोमा चाहिँ अब धेरै गाडीहरू त्यति हिँड्दैन, पर तिन ढुङ्गेमा बाटो बिग्रेको छ, त्यही भएर अहिले खुल्ला छ। तिन ढुङ्गेमा बाटो नहुँदा चाहिँ सानो खालको भेहिकलहरू चाहिँ यो बाटो धेरै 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 हिँड्ने गर्थ्यो है। तिन ढुङ्गेमा बाटो बिग्रेको हुनाले अहिले चाहिँ हिँड्दैन। 1 2 3 4, फोरजना, फोरजना हेर्नुहोस् त, फोरजना, 1 2 3 फोरजना। त्यो गाडी फर्क्यो फेरि अब एप्पल एप्पल सुई सुई। अब हावा चाहिँ जो शीतल शीतल चलिरहेछ। त्यो भए चाहिँ हरियाली सामुदायिक वन छेउमा आइपुगिसकेँ म। यहाँ पनि टेम्पोहरू लाग्छ। यहाँदेखि चाहिँ तल राजताल, शङ्करबेरी ताल, जहाँ अहिले भाइरल भएको शिरीषको फुल छ, त्यो बाटो जहाँ त्यो ठाउँ जाने बाटो यहाँनिरदेखि चाहिँ चट्ट झरेर जान्छ, गाडीहरू जान्छ तल। गाडीभन्दा ठुलो गाडीहरू चाहिँ जाँदैन, सानो गाडीहरू, टेम्पोहरू, स्कर्पियोहरू, मारुतिहरू त्यसरी जाने गर्छ। यो बाटोबाट चट्ट उता माथिबाट चाहिँ आउने बाटो छ भने यता तलतिर जाने बाटोहरू छ। यहाँ पनि शीतल छ, यो रुख बिरुवाले गर्दाखेरि शीतल हुन्छ यहाँनिर। हावा चाहिँ पटक्कै चलेको छैन। यो बर पिपल भएको ठाउँमा चाहिँ हावा चल्छ भनेर भन्छन्, खोइ त थोपा हावा चलेको छैन। ल हेर्नुहोस् त, यहाँदेखि उता जाने ठाउँ यो चाहिँ भाइरल शिरीषको फुल भएको ठाउँतिर जाने बाटो यही धरानदेखि चाहिँ यही बाटो भएर जान्छ। ल हेर्नुहोस् है। ल धरानको माथिल्लो भेगको सिनहरू हेर्नुहोस्, पहाडतिर पुरा कुहिरो लागेर केही देखेको छैन, पुरा यस्तो छ। यो रोडदेखि पल्लै छेउसम्म चाहिँ बाख्रै बाख्रा भेटिन्छ अहिले बेलुकाखेरि चाहिँ। यो चाहिँ हरियाली सामुदायिक भवनको उपभोक्ता समितिको भवनहरू यहाँ चाहिँ विभिन्न गोष्ठीहरू कार्यक्रम गर्ने गर्छ मान्छेहरूले। यहीँनिर हेर्नु त है, दुई खालको सल्लाह, यो पहाडतिर हुने सल्लाह भने यो अर्को चाहिँ खोइ कुन खालको सल्लाह हो नि सल्लाह। सानो बच्चाहरू चाहिँ यहाँ बास्केटबल खेल्दै रहेछ यहाँनिर। तल चटक्क बनाएको छ बास्केटबल। ठुलो मान्छे सानो मान्छेहरू सबै मानिसहरू चाहिँ यहाँ चाहिँ बास्केटबल खेल्छ बिहान बेलुका यो ठाउँमा। अब यहाँ ढुङ्गाहरू चाहिँ धेरै बिछाएको छ यो माथिल्लोपट्टि कलभर्ट बनाउनको लागि हो। अब यहाँदेखि पर देख्छ जङ्गल, जङ्गलहरू देखिँदैछ यहाँदेखि चाहिँ। अब यो रोड चाहिँ उता परसम्म मात्रै छ, त्यसपछि चाहिँ छैन, सकिन्छ यो रोड। नेपाल प्राविधिकरण धरानको 3311 केबीको सब स्टेसन धरानको यो हो। यिनीहरू चाहिँ ल हेर्नुहोस् यता मकैबारीहरू हेर्नुहोस् त, कति मकैबारी, केराबारी, केरा कति छ। ल हेर्नुहोस् उता यहाँ पनि मान्छे यसरी दौडिन्छ है। ए है परम थियो दौडिने मान्छेहरू यहाँ पनि छ यसरी। हो गाडाङ गुडुङ हो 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 पानी आइज आइज आओस् आओस् पानी, शीतल हुन्छ पानी आयो भने। यहाँ हेर त भर्खर लगाएको मकै रहेछ यहाँ चाहिँ, भर्खर भर्खर लगाएको यो मकै चाहिँ अब साउनमा पाक्छ होला। यो यतातिर यहाँनिर गाडाङ गुडुङ गरेर पानी आउँछ कि भनेर भनेको, गाडाङ गुडुङले पानी ल्याउँछ कि भनेर भनेको, के गर्छ। ल हेर्नुहोस् यतापट्टि पनि यतिकै चाहिँ ढुङ्गाहरू थुपारेको चाहिँ माथि। अघि मैले भने चाहिँ कलभर्ट बनाउनु बाँकी छ, त्यही भएर कलभर्ट बनाएको लागि चाहिँ थुपारेको होला। यहाँ पनि हेर्नुहोस् बाख्रा आउँदैछ कति धेरै छ। पल्लो छेउदेखि नै मैले बाख्रा भेटेको, यहाँसम्म बाख्रै बाख्रा भेटेँ मैले। ल हेर्नुहोस् देख्नुभयो नि बाख्रा बाख्रै आउँदैछ बाख्रा पनि यहाँनिर। पुरा जङ्गलमा चरेर चाहिँ मजाले भएर पुटुक्क पेट बनाएर चाहिँ आउँदैछ। यहाँनिर उतातिर चाहिँ पानी पर्दैछ जस्तो छ, गाउँ गर्छ, कालो बन्छ। मेरो विचारमा पानी आउँदैछ होला जस्तो छ। ओहो गर्मी भयो, धेरै गर्मी भयो, बाख्रा भर्खर पसिना आउनु थालिसक्यो। ल हेर्नु त, ओहो हो हो, गर्मी त गर्मी कम त छैन बाफ्रे बाफ, गर्मी गर्मी धेरै छ गर्मी। हेर्नुहोस् गर्मी। यता मामा र माइजूले कुकुर बोलाएर परसम्म पुऱ्याएर चाहिँ फर्केर आउनुहुँदैछ। गाडाङ गुडुङ गाडाङ गुडुङ त यता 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 पाइसक्यो त हौ, गाडाङ गुडुङ गर्दा। ल हेर्नुहोस् यहाँ कुखुरा, लोकल कुखुराहरू कतिवटा, एउटा दुईवटा तिन चारवटा छ। तपाईँहरूलाई यता आएपछि देखिन्छ होइन त। हो कस्तो गर्मी भएर हा गर्दैछ गर्मी भएर यो लोकल कुखुराहरू पुरा सास फेर्दैछ गर्मी भएर। ल ल हेर्नुहोस् ल यहाँ पनि रहेछ पाँच छवटा रहेछ लोकलहरू। यो कुखुराहरू भएको ठाउँमा चाहिँ वन कुखुरा पनि आउँछ होला। यो जङ्गलमा वन कुखुराहरू पनि छ। यता यो तल्लो भेगतिर, यो माथि भेगतिर पनि जान्छ कहिलेकाहीँ। यो वन कुखुरा एक घर कुखुरासँग नि भेट हुन्छ होला यो वन कुखुराको। अब म चाहिँ अब जङ्गल एरियामा आइपुगेँ साथीहरू। अब ठ्याक्क मदन भण्डारी राजमार्ग उता परेबाट छुटिसक्यो। अब चाहिँ सानो सानो मार्ग छ, सानो बाटो छ, त्यो बाटो हुँदै हुँदै चाहिँ म चाहिँ घर फर्किन्छु। अब यता चाहिँ जङ्गल एरिया भएको हुनाले चराचुरुङहरू पनि कराएको सुनिन्छ। यो ठाउँतिर चाहिँ सुनसान पनि छ, त्यही भएर चराचुरुङ्गीहरू पनि यता धेरै नै हुन्छ। ल साथीहरू, म चाहिँ धरान 8देखि अब हिँड्दै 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 धरान 18 हुँदै अब 17 पुग्न लागिसकेँ। रात पनि पर्न पर्न लागिसक्यो। घनाघोर जङ्गलभित्र पसे जस्तै छु म चाहिँ। यता वरतिर परतिर चाहिँ ठुलो रुख बिरुवा छ, त्यही भएर त्यस्तो देखेको। साथीहरूलाई यो भिडियो कस्तो लाग्छ एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला। नयाँले मेरो युट्युब च्यानल हेरिदिनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। म चाहिँ यस्तै घुमघाम गरेर भिडियोहरू बनाउँछु, विभिन्न ठाउँमा जान्छु, यस्तै आफूले यात्रा गरेको भिडियोहरू बनाउने गर्छु। त्यस्तो भिडियोहरू तपाईँहरूलाई हेर्न मन लाग्छ भने चाहिँ ट्याक्क मेरो युट्युब च्यानल सब्सक्राइब गरेर बेल आइकनको ट्याक्क घन्टी बजाएर चाहिँ पारिदिनुहोस्। अनि तपाईँहरूको नोटिसमा ट्याक्क टिडिनिनिनि गर्दै घन्टी बज्दै आइहाल्छ मैले भिडियो लाउने बित्तिकै है त। ल भन्दै आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेटौँ ल। आजलाई बाबा। उतार चाहिँ पानी कसले पछ्याउँदैछ, गडाङ र गुडुङ गरिरहेको छ। फेरि पनि आजलाई बाबा।